भाग्य नेउपाने सर अनि शक्ति सर आउनुभएको छ, उहाँहरूलाई भेट्न म चाहिँ त्यहाँ जान लाग्छु। अस्ति चाहिँ भाइरल डाँडा, आज चाहिँ यो लालबागको यो डाँडामा सोचेको थिएँ जिन्दगीमा के भयो आज भन्ने गीत मेल खान्छ यहाँ। Hi guys, welcome back to my channel Raju Sunuwar भ्लग्समा तपाईँहरूलाई स्वागत छ। सबैजना सन्चै राम्रो हुनुहुन्छ भन्ने आशा छ। म पनि ठिकै छु। I am also fine. फेरि पनि नयाँ भ्लग लिएर आइसकेको छु, अनदर भ्लग। आज चाहिँ भ्लग चाहिँ अलि फरक खालको हुनेवाला छ है। म चाहिँ आज एकदमै एक्साइटेड पनि छु है, नर्भस पनि छु र नेपालबाट आउनु भएको छ आदरणीय सर भाग्य नेउपाने सर अनि शक्ति सर आउनुभएको छ, उहाँहरूलाई भेट्न म चाहिँ त्यहाँ जान लाग्छु। करेक्ट लोकेसन त थाहा छैन मलाई, तर अब त्यहाँ उहाँहरू बसेको होटलको वरपरको लोकेसन मा जान लाग्छु। भेट हुन्छ भने त्यो भिडियो पनि तपाईँहरूलाई देखाउँला। I hope भेट हुन्छ भन्ने आशा छ। हेरौँ, आज चाहिँ यो भ्लग चाहिँ अलिक डिफ्रेन्स खालको हुनेवाला छ है गाइज। फलो गर्नु होला मलाई है। म चाहिँ आज भाग्य सर र शक्ति सरलाई भेट्न जाँदैछु। उहाँहरू बेङ्गलोरमा आउनु भएको छ, उहाँहरूलाई भेट्न जाँदैछु। अब नेपालमा त उहाँहरूलाई भेट्न असम्भव नै थियो, हामी यति टाढा अब परदेशमा छौँ, यहाँ आएपछि त अब मौकाले भेट हुन्छ नि त। त्यसैले म चाहिँ अहिले आजको काम सकेर यसो भनौँ न म काम गर्ने ठाउँको सरलाई भनेर 2-3 घन्टाको लागि छुट्टी मागेर त्यहाँ जान लाग्छु। अब भेट भएपछि त्यो दृश्य पनि तपाईँहरूलाई देखाउँला। उहाँहरूले गर्नुभएको कामप्रति म एकदमै भनौँ न धेरै उहाँको म प्रशंसक हुँ। उहाँहरूले धेरै राम्रो काम गर्नुभएको छ र आज मौकाले भेट हुन लाग्छ। अब भएपछि पनि देखाउँला, हेरौँ। त्यहाँ जान्छु, अब त्यहाँ गएपछि भेट हुन्छ कि हुँदैन त्यो त अब भन्न सकिँदैन है। अब भेट भएपछि राम्रै भयो, नभए पनि अब के गर्ने है। अब त्यहाँ गएर त्यहाँको दृश्य पनि देखाउँला। फटाफट म चाहिँ अब त्यतातिर लागिहाल्छु गाइज। मसित जोडिनु होला, राजु सुनुवार भ्लग्सलाई सब्सक्राइब गर्नु होला, बेल आइकन थिच्नु होला र अगाडिको दृश्य पनि देखाउनेछु। भाग्य सर शक्ति सरसित भेट पनि हुन्छ भन्ने आशा छ। भएपछि तपाईँहरूलाई पनि देखाउँला है भिडियो मार्फत। ल अहिलेको लागि by.
A few minutes later.
पुगिसकेको छु फाइनल्ली लालबाग गेटतिर। अब त्यहाँ त भएन, अब लालबागै घुमौँ भनेर यहाँ आएको छु। हेरौँ कोही साथीहरू मिल्यो भने रमाइलो हुन्छ यहाँ पनि। म चाहिँ अहिले लालबागको मेन गेटतिर छु है। मान्छेहरू धेरै छन् आज पनि यता। जाने प्लान त अन्तै थियो, बट भनौँ न प्लान चेन्ज गरेर अब चाहिँ म चाहिँ लालबाग आइसकेको छु। एक्लै छु आज पनि। जाने प्लान त भाग्य सर र शक्ति सरलाई भेट्न जाने प्लान थियो। अब करेन्टली लोकेसन थाहा नभएर यसो म चाहिँ लालबागमा कोही साथीहरू भेटिन्छन् कि त्यताबाट पनि थाहा हुनसक्छ, कोही बाइचान्स यता आयो भने यहीँ भेटौँला भनेर म चाहिँ लालबाग आइसकेको छु। हवस्, यो चाहिँ भनौँ न मैले दुईवटा भिडियो हालेको छु युट्युबमा, यो चाहिँ तेस्रो हुनेवाला छ है। अब आज चाहिँ यसो चारैतिर घुमौँ कि भनेर म चाहिँ लालबागमा घुमिरहेको छु एक्लै। यता मान्छेहरू त आज त्यति साह्रो छैन, अहिले लगभग 2 बजिसकेको छ दिउँसोको टाइम त। हेरौँ अब कोही साथीहरूसित भेट हुन्छ भने, I hope कसैसित त होला भेट। आज त अब खासै त्यस्तो सन्डे त होइन, तर पनि भेट भयो भने रमाइलो हुन्छ। भनौँ न म चाहिँ यहीँ लालबागमै छु। अस्ति चाहिँ त्यो भाइरल डाँडातिर गएको थिएँ। यहाँ घुम्न चाहिँ जोडी जोडी बनाएरै आउनुपर्ने रहेछ है। एक्लै घुम्न चाहिँ बोरै लालबाग। जाने त अब अर्कै ठाउँतिर थियो, अब यहाँ मान्छेहरूको भिडभाडमा बोल्न पनि अलि नर्भस नै भइन्छ। त्यसैले आज चाहिँ अब अरू साथीहरूलाई नभनिकन म चाहिँ एक्लै यतातिर आएको थिएँ। भेट्ने प्लान त अर्कै थियो, भाग्य सरलाई भेट्ने प्लान थियो, तर उहाँको करेन्टली लोकेसन थाहा नभएर म चाहिँ यता लालबागतिर आएको छु। अब चाहिँ एक दुईजना साथी त्यहाँ पनि गएका छन् भेट्न, उनीहरूले लोकेसन पठायो भने म त्यहाँ पनि भाग्य सर र शक्ति सरलाई भेट्न गइन्छ। उहाँहरूसित लोकेसन नपाएर चाहिँ मैले त्यहाँ जान सकिनँ। हेरिरहेछन् मान्छेहरू, हेरेपछि अलि नर्भस त भइन्छ नै, यता यताबाट हेरिरहेछन्। ठिकै छ, अब नर्भस भए पनि हामीले बनाउने ब्लगहरू त बनाइनै पर्छ। अब कसले हेर्छ कसले के भन्छ भन्यो भने लाज लाग्छ अब अलि मान्छेहरूको भिडभाडमा बोल्न, तर पनि ठिकै छ नि त। हामी त भिडियो बनाइरहेको छौँ है, बनाउनै पर्छ। म चाहिँ अब एक्लै भए पनि यता बसेर एकछिन यसो लालबागमै बसेर हेरौँ उहाँहरूको मेसेज आयो भने फेरि उता सबैजना यता जोडी जोडी बसिरहेछन्, म एक्लै भएर अलि बोर चाहिँ हुने रहेछ। अब ए साथीहरूसित कोही आफ्नो भनौँ न मसितै काम गर्ने केटाहरूलाई भनेको भए सायद अलि रमाइलो नै हुने थियो, तर आज एक्लै म जहिले पनि त्यही हुन्छ नि त, अनएक्सपेक्टेड भनौँ न, सोचेको भन्दा अलिक डिफ्रेन्स हो। म चाहिँ हेब्बाल जानेवाला थिएँ, उहाँहरूको लोकेसन पनि मैले भनौँ न अस्ति उहाँहरू बस्नुभएको होटलको भाग्य सर शक्ति सर बस्नुभएको सर बस्नुभएको होटलको लोकेसन त मैले निकालिसकेको थिएँ, थाहा थियो, बट उहाँहरूले त्यो रुम त्यो होटल पनि चेन्ज गरेर रहेछन्, अर्को होटलमा जाने रे भनेर सुनेपछि म चाहिँ अब के गर्ने भनेर रेडी भइसकेको थिएँ। अब लालबाग नै जान्छु भनेर म चाहिँ लालबाग आइसकेको छु। यो भ्लग त मेरो पार्ट 3 भन्दा पनि भयो भनौँ न, अस्ति 2 दिन आएको थिएँ, आज तेस्रो दिन लालबागमा आएको छु। अहिले चाहिँ अब दिउँसोको 2 भनौँ न 2:30 बजिसक्यो। अहिले चाहिँ त्यति मान्छे त छैन, तर पनि आज क्रिसमस भएर प्रायः मान्छेहरू छुट्टी हुन्छ, त्यसैले थोरै भए पनि धेरै मान्छेहरू त भेटिरहेछन् नेपाली। तर मैले चिनेको भन्दा पनि अलि बेग्लै मान्छेहरू भेटिरहेछन्। अब त्यति भनौँ न सबैसित घुलमिल हुने खालको म मान्छे पनि छैन, त्यसैले अब सबै हुन त अब धेरै नेपाली छन्, उहाँहरूसित अब त्यसो परिचय त छैन, त्यसैले अब अहिले एक्लो नै छौँ भनौँ न। मान्छे त धेरै छन्, थुप्रै मान्छे छन् यता यता बसिरहेछन्, तर पनि म चाहिँ चिन जानेका मान्छे नभएर अहिले एक्लै छु। हेरौँ 1 घन्टा यसो घुमेर फेरि रुमतिर गइन्छ कि कता गइन्छ, त्यो त अगाडिको दृश्य हेर्नु होला, मसित जोडिरहनु होला, त्यो पनि म देखाउँला कहाँ गइन्छ, कोसित भेटिन्छ, सबै चिज है, सबै कुरा यहाँ भिडियोमा आइ नै हाल्छ, मसित जोडिनु होला। भनौँ न मान्छे त अब यहाँ यता यता चारैतिर पनि धेरै छन्, तर पनि अब म त एक्लै छु अहिले। फाइनली म चाहिँ त्यहाँ पुग्नुपर्नेमा यहाँ पुगिसकेँ है गाइस। लालबागको यो अस्ति चाहिँ भाइरल डाँडा, आज चाहिँ यो लालबागको यो डाँडामा त्यहाँ पछाडितिर हेर्न सक्नुभयो, देख्न सक्नुभयो होला मन्दिर छ। यहाँ प्रायः यही डाँडामा झगडा हुने गर्छ है। यहाँबाट देखिने दृश्य हेर्न सक्नुहुन्छ यो पुरै। आज पनि लगभग टाइम 3 बजिसक्यो, 3 बजे पनि त्यति साह्रो भिड त छैन, तर पनि अलिअलि मान्छे त यता आइरहेछन्। आज पनि क्रिसमस भएर आज त छुट्टी हो प्रायः मान्छेको, त्यसैले आज पनि तपाईँ हेर्न सक्नुहुन्छ यहाँ थुप्रै मान्छेहरू यसो घुम्नलाई आएका छन् है। अनि सन्डे त प्रायः धेरै मान्छे नै हुन्छन् यता, आज चाहिँ त्यति त छैन, अलिअलि त छैन। म चाहिँ जानुपर्ने चाहिँ हेब्बाल थियो, त्यहाँ आधो बाटोसम्म पुगेपछि ठ्याक्कै त्यहाँ भाग्य सर अनि शक्ति सरले एउटा भिडियो अपलोड गर्नुभएको थियो है। हामी चाहिँ आज अहिले त्यो होटल चेन्ज गरेर अर्को होटलमा जान्छौँ भनेर। त्यतिखेर मैले सोचेँ त्यहाँ गएर उहाँहरू भेटिन सकिँदैन, सायद अर्को ठाउँ जानुहुन्छ भनेर यता आएको छु। अब हेरौँ आज भेट हुन्छ कि हुँदैन, त्यो त अब भन्न सकिँदैन। भेट भएपछि हेरौँ अगाडिको के भन्ने, अब अगाडि प्रायः यसै डाँडामा है यो बाहिर झगडाहरू धेरै हुने भनेको यही डाँडा हो है। आज चाहिँ खासै त्यति साह्रो मान्छे त छैन, तर अलिअलि भए पनि मान्छे छन्। यो चाहिँ यताको मन्दिर यो डाँडामा, अस्ति चाहिँ भाइरल डाँडा, आज चाहिँ यो लालबागको डाँडा पुग्यो होइन। त्यहाँ जानुपर्ने थियो, अब त्यहाँ त्यस्तै भयो। आज यो भनौँ न लालबागको यो डाँडातिर छौँ, प्रायः झगडाहरू यही हुने गर्छ है। आज त्यहाँ सरहरूलाई भेट्ने प्लान थियो, तर अब त्यहाँ आधो बाटोसम्म पुगिसकेपछि उहाँहरूले चाहिँ त्यो होटल चाहिँ सिफ्ट गरेर चेकआउट गरेर अर्को होटलमा जाँदै हुनुहुन्छ भनेर भिडियो आइसकेको थियो। त्यसपछि मैले भने यसो लालबागतिर घुमेर आउँ भनेर यता आइसकेका छौँ। यताको दृश्य पनि हेर्न सक्नुहुन्छ तपाईँ, एकदमै रमाइलो छ है ठाउँ त। यता पनि लालबाग आज चाहिँ शान्तपूर्ण वातावरण छ, त्यति धेरै मान्छेहरू त छैन, थोरै भए पनि एकदमै आज चाहिँ रमाइलो त नभनौँ, एक्लै छौँ। अस्ति चाहिँ हामी त्यो भाइरल डाँडा जाने बेला 4-5 जना थियौँ, आज चाहिँ एक्लै छौँ। अब भाग्य सरलाई भेट्ने प्लान थियो, तर अब त्यो प्लान चाहिँ भएन, अनसक्सेस भनौँ न। अब हेरौँ अझै म यसो कन्ट्याक्ट गर्छु साथीहरूलाई, कुन ठाउँ बस्नु भएको रहेछ, आज चाहिँ अर्को होटलमा जाँदै हुनुहुन्छ भनेर भन्नुभएको थियो नि। उहाँहरूले भनौँ न एड्रेस मिल्यो, त्यहाँको करेन्टली लोकेसन मिल्यो भने भेट्न सकिन्छ, त्यो त अब असम्भव भन्ने कुरा त छैन। हेरौँ, I hope भेटिन्छ भन्ने आशा छ। अब 3 त बजिसकेको छ, 4 4:30 बजी त काममा जानुपर्छ मैले। अहिले म चाहिँ यतै छु लालबागतिर। अगाडिको दृश्य पनि हेर्नको लागि राजु सुरा भ्लग्सलाई भिजिट गर्नुहोला, मसित जोडिनु होला र सब्सक्राइब गर्नु भएको छैन भने गएर बेल आइकन थिच्नु होला। यस्तै यस्तै रमाइलो रमाइलो भिडियो हेर्नुको लागि हामीसित जोडिनु होला है त। चाहिँ तपाईँहरू हेर्न सक्नुहुन्छ यो चाहिँ लालबागमै रहेको एउटा भनौँ न तलाउ भन्दा पनि फरक परिन, ताल छ। यतादेखि उतादेखि लिएर यहाँसम्म रहेछ, हेर्न सक्नुहुन्छ। ऊ त्यहाँनिर झर्ना पनि रहेछ सानो, एकदमै रमाइलो देखिरहेछ झर्ना।
भनौँ न कहाँ जानुपर्ने थियो, कहाँ आएर पुग्यो डेस्टिनी भनेको यही हो कि जहाँ जान लेखा छ त्यहाँ गइने रहेछ। मैले जानु थियो उहाँ सरलाई भेट्न, भाग्य सरलाई। फाइनल्ली यहाँ लालबाग आएर यो पछाडि कुन चाहिँ ताल हो यो त थाहा भएन, लालबाग आउने साथीहरूलाई थाहा होला यो कुन चाहिँ ताल हो भनेर, डबरा ताल हो कि के ताल हो त्यो त उहाँहरूलाई थाहा होला। तर अब फाइनल्ली म चाहिँ यहाँ पुगिसकेको छु। अब यसो समय मिल्यो, यदि उहाँहरूको लोकेसन अहिलेको जहाँ बस्नुहुन्छ त्यहाँको लोकेसन मिल्यो भने उहाँहरूसित पनि भेट हुन्छ भन्ने आशा राखौँ, भरोसा राखौँ। को लागि म चाहिँ अब रुमतिर जानु लागेको छु। यहाँ दृश्य तपाईँहरूले हेरिसक्नु भएको छ। अब म चाहिँ फाइनली अब रुमतिर जानु पर्यो। त्यो भिडभाडमा भिडियो भ्लग बनाउन चाहिँ साह्रै गाह्रै छ है। उहाँहरू पनि आफ्नोमा लागिरहेछन्, सबै मान्छे यताउताबाट हेरिरहेछन्। अब लाग्छ नर्मस त भइन्छ मान्छेहरू हेर्दा। हामीले बनाउने चिज त्यस्तो नर्मस भयो भने अरूले हेर्छ के गर्छ भन्यो भने त हामीले के पनि गर्न सकिँदैन। त्यसैले उहाँ आफूले गर्ने कुराहरू गरिनुपर्छ। हेर्नेले हेरिरहन्छ, सोच्नेले सोचिरहेको छ, आफूले बनाइरहने। म चाहिँ लाइफस्टाइल ब्लगहरू बनाइरहेको हुन्छु। अब हेर्ने हेर्छन्, उहाँहरूको नजरियामा फरक पर्छ। मान्छेहरूको भिड चाहिँ गजबको छ है अहिले। यता चाहिँ धेरै हुने रहेछ नि यो छेउछाउमा। अब आफ्नो काम बनाऊ के बनाऊ, बिजी छन् सबै सेल्फी लिनमा। म पनि एक्लै यहाँ छु, अब के गर्ने, घुम्नुपर्छ एक्लै भए पनि। अनि पछाडितिर तपाईँहरूले हेर्न सक्नुहुन्छ है, मान्छेहरू आफ्नो सेल्फी फोटोहरू साथीहरूसित भेटघाट भइरहेछ। म चाहिँ अहिले आफूले चिनेको साथी चाहिँ खासै यतातिर भेट्टाएन है। घुम्न त मैले भ्याएसम्म यताउता त गएँ हो, यहाँदेखि मेन गेटदेखि लास्टसम्म त पुग्यो हो, तर त्यहाँ खासै अब चिनेको साथीहरू त भेट्टाएन। तर पनि मान्छेहरू हेरिरहेछन्, अलि नर्भस त भइरहेको छु, अलिअलि लजाइरहेको पनि छु है। अब सबैले हेरिरहेको बेला बोल्न सकिँदैन। यता मान्छेहरूको उता पनि भिडभाड छ, सानो बच्चा पनि हेरिरहेछ। के गर्ने, अब लगभग टाइम पनि 4 बज्नै लाग्छ। जहाँनिर म छु, सरी म छु यहाँबाट ठिक्क अलि उता त्यहाँ गएँ, त्यहाँबाट ठिक्क मेन गेटतिर जान्छ बाटो। मेन गेट नजिकै छु म चाहिँ अहिले। तपाईँहरू जो पनि यता आउनु भएको छ उहाँहरूलाई थाहा होला, यो पछाडिको दृश्य देखिरहनु भएको छ नि, यहाँबाट ठिक्क मेन गेट लगभग 1 मिनट जति लाग्छ। म चाहिँ अब त्यतै रुमतिर जानु पऱ्यो, अरू त अब त्यस्तै भयो आज। ठिकै चाहिँ भनौँ न जाने बाटोतिर पुगिसकेका छौँ, गेटतिर। सबैजना फोटोहरू खिचिरहेका छन्। अनि अब एक्लै यता आएर बोर पनि भयो अलि, त्यसैले अब रुमतिर त जानु पऱ्यो होइन। अलि फटाफट घुमेर अब गेटतिर गएर हेर्नु पऱ्यो। जुन गेटबाट आएको त्यही गेटबाट बाहिर जान लागेको छु। म चाहिँ भेट जानु थियो अन्तै अनएक्सपेक्टेड भयो यता आएँ लालबाग। यता पनि 1-2 घन्टा घुमेर अब रुमतिर जाउँ कि भनेर सोचिरहेको छु। अब गेटनिर त पुगिसक्यो लगभग, यो हेर्न सक्नुहुन्छ, यो चाहिँ गेटनिर पुगिसकेका छौँ। अनि अब रुमतिरै जानु पर्ला, अब त्यताको त लोकेसनै मिलेन। अब हेरौँ, अब भोलिसम्म यहाँ 3-4 दिन हुनुहुन्छ उहाँहरू, यहाँ 3-4 दिनभित्र लोकेसन मिल्यो भने त्यहाँ पनि गइन्छ। यता चाहिँ यो लालबागमा पछाडितिर तपाईँहरू देखिसक्नु भएको छ, यो यताबाट कहाँ कहाँ जाने भनेर देखाइरहेको छ यसमा। यो चाहिँ लालबागको पुरै भनौँ न, लालबागको पुरै टोटल एरियाहरू कति छ, कहाँ छ, के छ, सबै चिज यसमा देख्न सक्नुहुन्छ तपाईँहरू योबाट। अनि यो चाहिँ गेट, अब यहीँबाट बाहिर जानुपर्ने भयो। साथीहरू त खासै भेटाएन, ठिकै छ, अब रुमतिरै जाउँ। पुगिसकेको छु म चाहिँ मेन गेटतिर, अब रुमतिर जानु पर्ला।
A few minutes later.
Finally guys म चाहिँ रुमतिर लागिसकेँ, रेपिडो पनि आइसक्यो। लालबाग यसो घुमेर म चाहिँ रुमतिर लागिसकेँ। भाग्य नेउपाने सरसित त भेट भएन, अब भोलि हेरौँ, लोकेसन मिलेपछि भोलि भेट गरौँला। आज टाइम पनि त्यस्तै थियो, अब परदेशमा त्यही त हो, अब 1-2 घन्टाको लागि छुट्टी मिल्छ। म त अब त्यही खाना बनाउने तिर परेँ, अब त्यहाँ त्यस्तै भइदिन्छ। अब ठिकै छ, आज यस्तै भयो, अब भोलि समय मिल्यो भने भोलि भेटौँला। फाइनली गाइज म चाहिँ रुममा पुगिसकेको छु। भनौँ न म चाहिँ भाग्य सर र शक्ति सरलाई भेट्न जान्छु भनेर रुमबाट निस्किसकेको थिएँ, बट आधी बाटोसम्म त गएको थिएँ। त्यहाँ पुगेपछि उहाँहरूको भिडियो आइसकेको थियो। हामीले चाहिँ पुरानो जुन होटलमा उहाँहरू बस्नुहुन्थ्यो त्यो होटल चाहिँ चेकआउट गरेर अर्को होटलमा सरिसक्नु भएको रहेछ। मैले सोचेँ अब त्यहाँ गएको थिएँ, त्यहाँ गएर अब भेट नहुने भयो, त्यसैले म चाहिँ लालबाग गएँ त्यहाँबाट। अनि अब यसो लोकेसन उहाँहरूको होटलको उहाँहरूलाई यसो भेट्यो भने उहाँहरू बस्ने ठाउँको लोकेसन मिल्यो भने अब हेरौँ यो आज भेटिन्छ कि भनेर गएको थिएँ। अब भेट त भएन, ठिकै छ, अब हुन्छ नि त कहिलेकाहीँ समय त्यस्तै भइदिन्छ। लालबाग गएर एक्लै थिएँ, त्यहाँ घुमेर म चाहिँ अहिले बल्ल रुममा 5 बजिसक्यो, रुममा आएको छु। अब चाहिँ काममा जानुपर्छ है। उहाँहरूलाई भेट्छु भनेर गएको थिएँ, तर करेन्टली लोकेसन भेटाएन है। उहाँ पहिले जहाँ बस्नुहुन्थ्यो आएको दिनदेखि 2-3 दिन बस्नु भएको थियो, त्यो होटलको चाहिँ लोकेसन त थियो, त्यहाँबाट उहाँहरू सरिसक्नु भएको रहेछ अर्को होटलमा, त्यसैले उहाँहरूसित भेट भएन। ठिकै छ, अब अर्को पार्टमा भेट हुन्छ कि भन्ने आशा गरौँ, भरोसा गरौँ। अर्को पार्ट भनौँ न आज साँझ हुन्छ कि भोलि हुन्छ, उहाँहरूलाई भेटेर नै कुरा गरौँला उहाँहरूसित। भनौँ न उहाँहरू यति राम्रो काम गरिरहनु भएको छ, उहाँहरूसित कुरा गरेर हाम्रो पनि भनौँ न खुसी लाग्छ उहाँहरू जस्तो व्यक्तिलाई भेटेपछि है। उहाँहरूबाटै त हामीहरू पनि सिकिरहेछौँ, भिडियो पनि सरी ब्लग भिडियोहरू बनाइरहेछौँ, उहाँहरूबाट मोटिभेट भएर त उहाँहरूले गर्नुभएको काम, उहाँहरूको त्यो डेडिकेट कामप्रतिको है। र आज त भेट भएन, अब हेरौँ साँझसम्म, अनि भोलि बिहान उहाँहरू बस्ने ठाउँको लोकेसन मिल्यो भने भोलि गएर भिडियो पनि बनाउँला, उहाँहरूसित कुरा पनि गरौँला। अहिले म चाहिँ रुममा आइसकेको छु, अब काममा जानुपर्छ है, काम त गर्नै पर्यो। ठिकै छ, सबैजनालाई फेरि पनि राजु सुनुवार भ्लग्सलाई तपाईँहरूले सब्सक्राइब गर्नु भएको छैन भने गएर सब्सक्राइब गरिहाल्नु होला, बेल आइकन थिच्नु होला, मसित जोडिनु होला। यस्तै यस्तै रमाइला रमाइला भिडियो हेर्नुको लागि राजु सुनुवार भ्लग्सलाई फलो गर्नु होला। म चाहिँ अहिले रुममा छु, अब फटाफट कपडा चेन्ज गरेर काममै जानु पऱ्यो है, उहाँहरूसित भेट भएन। ठिकै छ, अब के सोचेको थिएँ जिन्दगीमा के भयो आज भन्ने गीत मेल खान्छ यहाँ, ठिक्कै त्यसै भयो। अब लोकेसन नभेट्टाएर हो है, अब भोलि गइन्छ कि आज साँझसम्म हेरौँ। अहिलेको लागि सबैलाई बाई, सी you tomorrow. फेरि हामी भेटिनेछौँ अर्को ब्लगमा, अर्को भिडियोमा। यो लामो हुनसक्छ, अहिलेको लागि हामी छुट्टिन्छौँ। जय नेपाल, जय Nepali guys, bye, see you tomorrow. Edit गरिरहेको छौँ। आज गएको लालबाग गएँ है, अनएक्सपेक्टेड नसोचेको भयो भनौँ न, अनएक्सपेक्टेड। म चाहिँ सरलाई भेटौँ भनेर गएँ, रुमबाट निस्किसकेको थिएँ। लगभग रुमबाट 4-5 किलोमिटर टाढा पुगुन्जेलसम्म उहाँहरूले भिडियो हालिसक्नु भएको थियो। हामी चाहिँ पुरानो होटेलको रुम चाहिँ चेकआउट गरेर अर्को रुममा जान लाग्छौँ भनेर उहाँ चाहिँ उहाँबाट निस्किसकेको रहेछ, त्यो निस्किसक्नु भएको रहेछ। म चाहिँ त्यसपछि अब के गर्ने, आधो बाटो पुगिसक्यो भनेर त्यहाँबाट सिधै लालबाग गएँ। कतै लालबाग त गएन उहाँहरू भनेर, तर उहाँ पनि भेटिनु भएन। र फाइनली रुममा आएर अहिले म चाहिँ त्यो भिडियो एडिट गरिरहेको छु। भोलि 9 बजेसम्म आउँछ, हेर्नु होला। अहिले भाइको पनि सपना छ है भाग्य नेउपाने सरसित भेट्ने। म चाहिँ आजै गएको थिएँ, तर 81 भनौँ न जुन होटलमा उहाँ चाहिँ बस्नुहुन्थ्यो त्यो होटल चाहिँ चेकआउट गरेर अर्को होटलमा गइसक्नु भएको रहेछ। त्यहाँको लोकेसन नभएर म चाहिँ फर्केर आएँ, लालबाग घुमेर आएँ। यो भाइको पनि ठुलो सपना छ है, छ भाइ भेट्ने भाग्य सरलाई सब भेट्ने
एकदम ठुलो चाखो पनि छ उहाँ सरलाई भेटेर गीत गाउने एकदमै ठुलो इच्छा छ कि
रहर छ। र भोलिसम्म भनौँ न उहाँको लोकेसन करेन्टली लोकेसन मिल्यो भने यो भाइलाई पनि लिएर जान्छु म भोलिसम्म।
थाहा मिल्यो भने।